त्यो आमा भनी खोज्न आउँदैन, छोरी जस्तो भए पो मेरो आमा कहाँ होला भनेर रुन्दै कल्पन्दै आउँछ। छोरा जाठो त नआउँदो रहेछ। एउटा छोरा जन्मेर त्यसको बाउ मर्यो। एउटा छोरा जन्मेर बाउ मर्यो। बसेको बसेको त्यो छोरो रुँगेर बस्दा बस्दा ए कुम्लोमा बोकेर
हुर्काउनु भयो।
हुर्कायो। उसमा घाँस बारी बोक्यो, नानी यहाँ तेर्सेर बोक्यो। त्यसो गरेर हुर्कायो। अहिले त्यसले आमा भनी खोज्न आउँदैन।
हेलो दर्शकवृन्द, नमस्ते। म हो यतिखेर फेरि रविकरण लिम्बू यही घरमा आइपुगेको छु। उहाँको भिडियो चाहिँ धेरैभन्दा धेरै भाइरल भएको छ। लगभग 4 दिनमा 5 लाख क्रसले हेरिदिनु भएको छ त्यो भिडियो। 5-6 दिन भयो। अथाह प्रयासपछि उहाँको छोरा सम्पर्कमा आउनुभएको छ र उहाँको नाति पनि सम्पर्कमा आउनुभएको छ। ल हेर्नु त, भएर चाहिँ हेर्नु त, के गर्दै हुनुहुन्छ? अहिले नै नबोलाउँ है, अहिले नै हेर्नु त, बोजूले बिस्तारै के गर्दै हुनुहुन्छ भन्नु।
के गर्नु हुँदैछ निनी?
निनीको ऊ चाहिँ अलिकति सुरुवाल चाहिँ निनीको लुङ्गी चाहिँ अलिक बिग्रेछ क्या र निनीको।
ल, अर्को लुङ्गी यता। किन चाहिँ फुक्नु त अनि?
आगो फुक्नु आँटेको। खै यतापट्टि आउनु त।
आगो फुक्नु भएको?
त्यो मेरो झोला। तपाईँको नाता गोता कोही पनि छैनन्?
छैन त, पहिले त थियो, अहिले त छैन।
तपाईँको तुम्बा, तपाईँको काका, तपाईँको दाजु औँसियारी हुन्छ नि, उहाँहरूको नाम थाहा छ? के के भन्ने तपाईँको तुम्बा?
खोइ छैन।
के नाम?
खोइ नाम के नाम थियो अब, पहिले मरिसक्यो, कता गयो, कता गयो।
अनि नाम थाहा छैन तपाईँलाई उहाँहरूको?
थाहा छैन।
अनि
एउटा दाजु लामाको त मात्रै चतुरी लामा, चतुरी लामा, अनि खाइबा लामा थियो, खाइबा मरिहाल्यो। चतुरीको छोरा त खाइबा मरिहाल्यो, चतुरी दाजु पनि मरिहाल्यो।
अनि अरू को को?
अरूको बडबाउ थियो। मेरो बाउपट्टिको है। मेरो औँसियारी भाइपट्टिको होइन, दाजुभाइपट्टिको होइन, मेरो बाउपट्टिको। अनि त्यो खाइबा चतुरी दाजु मरिहाल्यो। अनि बडबाउ थियो, त्यो बडबाउ खालो छ भाइ छोरा थियो, छ भाइ छोरा पनि झिरिपै गयो।
त्यो छ भाइको छोराहरूको नाम थाहा छ तपाईँलाई?
एउटाको नाम खोइ कता हो, कता हो, याद छैन।
याद छैन तपाईँलाई?
त्यो ऊ मात्रैले थाहा छ, आफ्नो आमाले जन्म्याएको मात्रै थाहा छ, बडबाबाको जन्म्याएको थाहा छैन।
अनि आमा चाहिँ तपाईँको कहाँ अरे पहिला?
2 नम्बर रामेछाप।
ए, काभ्रे भनेको थियो, रामेछाप। सरी। रामेछाप जाने कि नजाने तपाईँ?
जान्दै किन त, के खोज्न जानु खै? अब शाखा सन्तान कोही छैन, के खोज्न जानु?
अनि तपाईँको छोरा हुनुहुन्छ नि, छोरा?
छोरा त यता कतातिर ससुराको थाप्दै होला नि।
छोरा ससुरालीमै बसेको छ?